हजुरआमा नमस्कार।
नमस्ते।
अनि खोइ त तपाईँको छोरी सासु आमै
किन चाहियो मेरो छोरी?
यहाँ चाहियो नि छोरी, बोलाउनु न, यहाँ काम छ।
यत्रो वर्ष चाहिएन, अहिले चाहियो मेरो छोरी?
अब बुढी बनाउन होइन, तपाईँको छोरी मलाई बुढी चाहिँदैन, कुरो अर्कै छ, यहाँ बोलाउनु बाहिर।
कस्तो अर्कै छ? ए नानी, अँ नानी,
हजुर
यहाँ बाहिर आइज त, म दाउरा राख्छु।
किन हो र आमा,
ऊ उहाँ तल खोजेछ।
किन हो र मलाई खोज्ने? अब किन बोलाएको?
को हो तेरो?
छोरी हो नि, को हुने हो र?
हो, अब मैले सानोदेखिबाट पढाएँ हुर्काएँ, यी बिहा त सकिसकी, अब बिहादान गर्ने हो भने पाल्ने तँ गर। अब मसँग भए पैसा सिद्धिहाल्यो, त कमाएर आछेस्, विदेशबाट टन्न पैसा ल्याइहालिस्, यी ल्याएर माइतमा थुपारिहालिस्, अब तैँले हेर।
लाज सरम भन्ने चिज छैन होइन? यो सानी थिए, यत्री हुँदाखेरि दुध खाँदै गर्दाखेरि खोसेर लगेका होइनौ? त्यति बेला मबाट छुट्टाएको हो कि होइन तिमीले? अहिले यत्री बनाएर पाल भन्ने?
ए तैँले पढाउन नसक्ने थिइस्, केही गर्न नसक्ने थिइस्, अब यो मैले पढाउनु पऱ्यो, मैले जन्माएको सन्तान भनेर मैले राखेको हो नि। न त्यसलाई त्यो बेलामा भात खुवाउनु सक्ने अवस्था थियो, न पढाउनु सक्ने अवस्था थियो।
पढ,
यी मैले पढाएँ, टन्न दुध भात खुवाएर पालेँ, यी गोरी राम्री ठुली बनाएँ, कमाउन सक्ने भएपछि ल्याइदिएको छु।
कति सजिलो भन्छौ है।
अब के गर्ने गर।
मैले सानोमा दिन्न भन्दाखेरि जबरजस्ती मेरो काखबाट खोसेर लगेको। मैले 9 महिना पेटमा राखेर यसलाई कति दुःखले हुर्काएको थिएँ, खानै नपुगे पनि मेलापात गरेर भए पनि पढाउँथेँ क्या मैले मेरो छोरी। त्यति बेला खोसेर लाने, अहिले आएर तेरो छोरी पाल भन्न लाज शरम लाग्दैन?
दुध खाने बच्चा ए ज्वाइँ नलैजानु, लगे पनि ठुलो भएर लैजानु भनेको थिएँ कि थिएन मैले?
यसले त्यो छोरी छोडे भए मेरो न मेलापात गर्थेँ, न छोरी पाल्थेँ, न छोरी पढाउँथेँ।
पाल्थेँ, आफूले पाएको सन्तान हो, जसरी पनि पाल्थेँ मैले, ठुला कुरा नगर।
गफ दिनु पर्दैन। अब अरू कुरा केही छैन। अब पाल्थिस् भने अब पाल्न त भइगयो त नि।
अब किन पाल्नु नि?
ठुलो।
अब त बिहा गर्छु अर्कोसँग, अर्काको सन्तान पाल्छु।
सुन्न, अनि सानो हुँदासम्म मैले ए ज्वाइँ नलैजानु, यो दुध खाने बच्चा नलैजानु, तपाईँले दुःख पाउनुहुन्छ भनेर भनेको हो कि होइन मैले? त्यति बेला खोसेर लग्यो। अहिले चाहिँ यत्रो ठुलो क्लासमा गइसकेपछि बिहादान गर्ने बेला खर्च धेरै बढ्ने भयो नि त, त्यही भएर ल्याइदिएको यहाँ।
ए खर्च गरी गरी हो, खर्च गरी गरी मसँग सबै सिद्धियो। अब योसँग पैसा छ, अब यसले सबै थोक गर्छ, मैले के गरेँ।
बाबा बाबा म मम्मीसँग बस्दिनँ, म तपाईँसँगै बस्छु के। मलाई यहाँ नबस्ने, म आफ्नै घरमा बस्ने।
माया हुनु पर्यो नि त सानोमा बाउले अब के के पाठ सिकाएको
अनि
बरु म आफै जब गर्छु, आफै पैसा कमाउँछु, तपाईँले मेरो बिहे पनि गरिदिनु पर्दैन।
छ।
अब मेरो पढाइ पनि सकिहाल्यो ब्याचलरसम्म, म आफै जब गर्छु, आफै कमाउँछु, बरु तपाईँलाई पनि पाल्छु बाबा।
ओ त्यस्तो भनियो त छोरीले, अनि पाले
म त तपाईँसँगै बस्छु।
अब हेर छोरी,
भइगयो त।
म त सानैदेखि तपाईँसँगै बसे हो, म तपाईँसँगै बस्ने हो।
तेरो खर्च म धान्न पनि सक्दिनँ, तेरो आवश्यकता म पुरा गर्न सक्दिनँ। अब त हुर्किँदै बढ्दै गएपछि अब पैसा माया माया गर्छ, मैले कहाँ दिनु? ए यसले पैसा कमाएको छ, अब यसले कमाएर ल्याएको पैसा कुन चाहिँ भुस्तिरीले खाने हो थाहा छैन। अब तेरो नि जन्मदिने आमा नै हो, अब यसको तैँले खर्च गर्नुपर्छ कि।
जोसुकैले खाओस्, जोसुकैले खाओस् मम्मीको पैसा।
भुस्तितिरे भन्ने होइन है। सानोमा मैले यसलाई कति दुःखले हुर्काएँ, पढाउँछु भनेको थिएँ, सानोमा दुध खाने थिएँ, रोगी थिएँ, मैले पाल्छु त्यही त भन्दा भन्दा तिमीले तानेर लगेको होइन।
2 वर्षको बच्चा लग्या हो कि होइन?
यसलाई मबाट अलग गर्दाखेरि तिमी कति खुसी भएको थियौ भन त। मैले पाएको सन्तान मलाई त माया थियो नि त
त्यो मलाई छोडेर जाने, अनि मलाई एउटा साथी चाहिएन।
साथी हो। त्यसरी पालेको थियौ भने अहिले पनि पाल न, छोरीको बिहादान गर, अहिलेसम्म राम्रैसँग गरे हौ।
अब मलाई यसले यो ले ऊ ले भन्छ, के किन्ने भन्छ, कुन ठुल्ठुलो कलेज भर्ना गर्दै भन्छ, अब यसको डिमान्ड ठुल्ठुलो भयो, अब मोटरसाइकल कि स्कुटर किन्ने भन्छ। अब म नसक्ने भएँ, मैले कहाँबाट किन्नु?
अनि किनिदेऊ न त, सम्पत्ति छ।
अब सकिनँ तेरो नि मैले इच्छा पुरा गर्न। अब छोरी तैँले पाल।
कति सजिलो हो क्या अझ पाल भन्न।
अब के गर्ने त? अरू दुनियाँलाई पैसा खुवाउनु भन्दा त आफ्नो छोरीलाई खुवाए भयो नि कमाएर ल्याए पैसा।
कसैलाई खुवाएको छैन मेरो छोरीले पैसा।
ऊ त पहिला पनि सँगै गर्ने मान्छे हो नि त, अहिले पनि झन् सँगै गर्ने भयो। अब त कुन हकले भन्छौ कि तिमीले मलाई छोरी पाल भनेर? कमसेकम 2 वर्ष विदेश बसे आमा होइन, यसको फोन गर्छ कि मेरो छोरीले एकल भए पनि भनेर यसको फोनको बाटो हेरेर बस्थेँ कि म, कतिखेर फोन गर्छ भने। तर एकल मलाई कुनै दिन
मलाई
ए तैँले नि
सम्झिन।
पनि गरेन कि हजुर आमा भनेर।
गरिनस् नि।
मम्मी तपाईँले पनि त फोन गर्नु भएन नि, मेरो माया थियो भने त तपाईँले पनि गर्नुहुन्थ्यो होला।
बाउले त मबाट अलग गरेर खोसेर लयो। कमसेकम त त्यति बेला सानी थिइस्, बुझ्दिन थिइस्, अब त ठुली भइसकिस्, बुझ्ने भइसकिस्, तैँले कहिल्यै एकल मम्मी के छ भनेर सोधिस् मलाई?
तपाईँलाई नि त मेरो माया लाग्थ्यो भने गर्नुहुन्थ्यो होला नि त फोन।
भयो भयो, बाउले जे जे पाठ सिकाए त्यही सिकियोस्, तैँले कमसेकम मलाई सम्झिथिस् भने मेरो छोरी है, मेरो छोरीको लागि मैले गर्नुपर्छ भन्ने कति सपनाहरू बोकेको थिएँ मैले मनमा। तर कहिल्यै एक दिन 2 वर्षमा मलाई एक दिन पनि तैँले कल गरिनस् के।
तैँले पेटमा राख,
म कति रुन्थेँ भन्ने कुरा मलाई थाहा छ, आमालाई थाहा छ यो कुरा।
तैँले यो पेटमा राखेर हुर्काएको तैँले हो नि त, तँलाई छोरी, तँलाई पनि छोरीको माया लाग्नु पर्थ्यो नि त, तैँले गरे भए नि हुन्थ्यो, तैँले गरिस्।
ए माया लाग्थ्यो, माया लाग्दिन पनि खोसेको हो, तिमीलाई दिँदाखेरि लडेको मैले नानी नलैजा भनेर, तिमीले जबरजस्ती लगाएको हो कि होइन?
अझ भेट्न जाँदाखेरि अझ भेट्नै नदिने,
भेट्नै नदिएको, नदिने त्यस्तो गराएर राखेको थिएँ तँलाई एकलौटी।
नै भने हामीलाई माया लाग्दैन।
अब अरू कुरा थाहा छैन सासु आमा, अब यो पनि विदेशमा गई कोसँग कहाँ रमाई के गरी गरी ऊ रमाओस्।
ए रोमा, मैले त बोयफ्रेन्ड बनाएको छु, आमालाई पनि भनेको छु त्यसैसँग बिहा गर्ने हो मैले।
अब अहिले पनि अब हो त पनि बना घुम, मलाई मतलब छैन। अब मलाई पनि मलाई नि अब बुढो हो
अब म पनि त रमाउनु पर्यो, मलाई पनि त छोराछोरी चाहिन्छ। भएको एउटा छोरीले मलाई आमा भन्दिनँ, मसँग बोल्दिनँ, उसकै बाउसँग खुसी छ भनेर मलाई बुढेसकालको सहारा चाहिएन, मैले त बिहे गर्नु पर्यो नि त।
त्यही भएर मलाई पनि छोरा चाहियो, म नि बिहा गर्नु पऱ्यो, म नि यतिकै त बस्दिनँ।
ए यही छोरीलाई छोरा बनाएर पालन, यत्रो पढायौ लेखायौ, भोलि तिमीले यसलाई छोरा गराएर पाल्यौ भने यसले पाल्छ तिमीलाई।
अब अहिलेको गर्लफ्रेन्ड मेरो हुनेवाला बुढीले छोरी छैन्जेलमा आउँदैन, बिहा गर्दैन, छोरी पञ्चायत आमा चाहिँ भनेर पठायो भने त्यो भएर तैँ भनेर पठाउने हो।
हेर त, यता सुन न, तिमीले सानोमा यत्रोबाट खोसेर लगेर पालेर यत्रो बनायौ, अहिले आएर त पराई केटीको लागि आफ्नो छोरी मलाई दिन्छौ
अब म राख्दिनँ, अब जेसुकै गर।
अब त ऊ आफै पालिन्छ के, तिमीले पाल्नु पर्दैन ज्वाइँ।
भन त?
अब अरू कुरो थाहा छैन यी, अब म यहाँ छोडेर जान्छु, तैँले पाल्ने हेर्ने।
बाबा म बस्दिनँ यहाँ,
म त पाल्ने भनेको मैले त मेरै आमालाई हो।
अब यहीसँग बस्छ, यहीसँग पैसा छ। अब यसले स्कुटर किन्न लगायो यसलाई, अनि टक्क कलेज स्कुटर चढेर कलेज जा।
मलाई स्कुटर पनि चाहिँदैन, केही चाहिँदैन, बरु म जब गर्छु, तपाईँलाई नि पाल्छु, म तपाईँसँगै बस्छु बाबा। म सानैदेखि तपाईँसँगै हुर्केँ बढेँ, तपाईँले मलाई पढाउनु भयो, यति माया गरेर
अब
हो त, ठिकै त भनिह त छोरीले, सही कुरा गरिह।
ठुलो बनाउनु भयो, म त तपाईँसँगै बस्छु। मम्मीले त मलाई माया पनि
थाहा छैन बुढी मलाई।
तपाईँलाई जति माया यसले मलाई गर्थे भने मैले अँगाल्थेँ के।
गर्नुहुन्न, मम्मीले मलाई माया गर्ने भए भए मलाई सानो छँदाखेरि छोड्नुहुन्थेन।
ओ त्यस्तो मैले छोडे होइन,
छोडेको होइन नि त, ऊ दिमागमा त्यही घुसाइसकेको छ के।
हेर छोरी, त योले उसले भनेर मलाई पिरिरहन्छस्, म तेरो डिमान्ड पुरा गर्न सक्दिनँ। अब मलाई एउटा छोरा पनि चाहियो हेर, अब भोलि चाहिँ क्रिया गर्ने छोरा त चाहियो।
पिर्दिनँ क्या बाबा, अबदेखि पिर्दिनँ,
छोरा चाहियो भोलि यही छोरीले क्रिया गर्छ, अझ यो छोरीलाई होइन।
अब नगर,
गर्छु म किरा पनि गर्छु बरु।
यसले क्रिया गरेर भोलि यसले दिएको मैले पाउनु नि पर्ने, पितृले कहाँ म छोरीले दिएको भन्ने मात्रै हो हेर।
तिमीले अर्को बिहा गरेर छोरै पाउँछौ भन्ने के ग्यारेन्टी छ? छोरी पनि त हुन सक्छ।
त्यही त नि,
अब जे पाउँछ पाउँछ, मलाई जे पनि चित्त बुझ्छ। अब म त्यो अहिले मेरो गर्लफ्रेन्ड चाहिँ ल्याएर बस्छु, मलाई बिहा चाहिँ गर्नु पऱ्यो। यो छैन बिहा मसँग त्यसले बिहा नगर्ने भाइ, अब यसको डिमान्ड पनि मैले पुरा गर्न नसक्ने भएँ। अब यसलाई तैँले लिएर जा।
जान्न,
ल
जेसुकै गर है, म त केटो आमालाई मैले भनिसकेको छु, म त बिहा गरेर जाने हो, बिहा गरेर छोरा पाएँ छोरी पाए नि पाउँछु, मेरो सहारा पनि मलाई चाहियो, मलाई माया गर्ने मम्मी भन्ने, मसँग बोल्ने, मसँग झ्याम्मिने सन्तान मलाई चाहिएको छ।
बस्दिनँ म त यहाँ।
यो त मलाई सानोदेखि नै गरिन।
ल ल सुनाउनु त मेरो अहिलेको गर्लफ्रेन्ड त 10 वटा राम्री छ, अब मैले त्यही ल्याएर बस्ने हो। तेरो छोरी के गर्ने हो गर।
ए ल्याऊ के ल्याऊ ल्याऊ,
ल छोरी, मलाई थाहा छैन त यहीसँग बस अब।
त्यो चाट लप लप चाट।
चाटेर बस त्यही गर्लफ्रेन्डलाई।
अब यत्री भएकी छोरीलाई अझ सताई भन्ने के
नै के छोरीले पनि मलाई माया गर्थ्यो भने आमा मैले नै भन्थिनँ कि मैले राख्थेँ। यसले मलाई 2 वर्षमा एकचोटि पनि कल गरिनँ क्या कहिल्यै। अब
मम्मी तपाईँले
होइन नि।
त्यो कुरा त छोडौँ न, सानोदेखि अलिकति ठुली भयो नि, 8-9 वर्षको हुँदा त यो बुझ्ने थिइस् न, तँ पनि त आउन सक्, कतिको टाढा थियो र।
पनि त गर्नु भएन नि, मलाई कहिले भेट्न पनि आउनु भएन, मलाई कहिले तपाईँ यहीँ नेपालमै हुँदाखेरि नि मलाई कहिले भेट्न आउनुहुन्थेन।
ए म जान्थेँ, तेरो बाउलाई सोध, तेरो बाउले भेट्न दिँदैन थियो, कस्तो गरेको आमालाई सोध।
हो बाबा, बाबा हो,
अनि
ल होइन होइन, नाटक गर्छ।
है त आमालाई मेरो कुरा विश्वास लाग्दैन, आमालाई सोध।
उसको अर्को केटा थियो, अनि त्यो भएर मसँग डिभोर्स गरेर गएकी हो।
म शुद्ध जान्थेँ, यसलाई लगाए हामी आमा छोरी जान्थ्यौँ, मलाई
त्यति गरेको
तपाईँले अर्को केटा भएर बाबालाई छोडेको अरे, मलाई पनि दुध
लाग्दैन माया।
ए अपराधी जे पनि बोल्छ।
खाँदा खाँदा छोडिदिएर गएको अरे।
अँ हुन्छ, गाउँ समाज जोड्ने खोसेर लको जबरजस्ती।
खोसेर लगेको, तेरो बाले खोसेर लगेको,
यो अर्को केटासँग लास्ट डिभोर्स दिएर
हेर त
कति कति दुःख पाइ यसले।
गएकी हो।
कतिसम्मको अपराधी छ ऊ।
हेर छोरी, तैँले डिभोर्स दिए होइन मलाई, तेरो मेरो सम्बन्ध चलेको छैन केही।
तिमीले छोडेपछि मैले दिनु परेन, तिमीले नस्वीकारेपछि ऊ जे भने नि हुन्छ अर्काको छोरीलाई।
अब मैले छोडेँ, त अर्को केटासँग लागेपछि अनि चाहिँ तैँले डिभोर्समा आएको, अनि मैले दिएर त विदेश गइस्, डिभोर्स दिएपछि।
होइन अर्को केटोसँग लायो भए त गइसक्थ्यो त।
पहिले गएर छोराछोरी पाइसक्थ्यो होला त।
ल ल ल अर्को कुरा मलाई थाहा छैन, यो छोरी पाल ल त्यो
भयो बाबा छोडिदिनु, म बस्दिनँ क्या तपाईँसँग बस्छु।
तिम्रो छोरी तिमी नै पाल।
मसँग त मिल्दैन छोरी। हेर अब मेरो त अब म त बिहा गरेर बस्ने निरुकल पुगिसकेँ, मैले उसलाई भनिसकेँ। अब छोरीलाई त्यस काम पुऱ्याइदिन्छु, अब हामी बिहा गर्ने भनेर मैले वचन दिइसकेँ।
मैले त नकमाएको होइन, कमाएको छु। मैले त जे गर्ने हो मेरो आमाको लागि गर्ने हो। अब त म त मेरो आमाले नै मेरो दुःख बुझेको, मेरो लागि गर्नुभएको, मैले आमाको लागि गर्छु, अरू कसैको लागि गर्नेवाला छैन मैले।
गरिस् आमाको लागि। अहिले भर्खरै अर्को पोइ खोजेर बिहा गरेर छोरछोरी जन्माउँछु भन्छ अहिले भर्खरै।
त्यो त समय आएपछि गर्छु नि, सधैँ एक्लै बस्ने कुरो हुन्छ त, त्यो त
यो बाउलाई चाहिँ क्या हो, अहिले आमा हेर्छु नि, यसो कुरा सुन्नुहोस् नि।
अनि बिहे त गर्नु परिहाल्यो
गर्छु नि।
यसलाई अझै पोइ चाहियो कुरो बुझिस्।
नि।
ए तिमीलाई स्वास्नी चाहिन्छ यो उमेरमा भने तिमी भन्दा भर्खरकी छु, मलाई पैसा चाहिन्न।
अनि
नाटक न, कति नै हिरो छु अरे, फुले आज त त्यही थाहा छैन, छाती साथी सबै फुले, सबै सुट्टो भइसक्यो, बिहा गर्छु रे।
कति नै भर्खर कि तर यहाँ चाहिँ कालो हाले छैन नि, जम्मै उहाँ फुले छैन नि।
ए मेरो कालो कति न खुब राम्रो छु भन्छ।
त्यो कपालका कुरा नगर हेर।
जे भयो नि छोरा मान्छे त 80 वर्ष पनि छिटै हुन्छ, छोरी मान्छे 40 काठी सिद्धियो, त्यसको दिन सक्यो।
जात्रै ल्याएर देखाउ न, तिम्रो कान्छी बुढी ल्याएर देखाउ।
अब लिएर बस, म कान्छी त भर्खरै 25 वर्षको थिएँ नि।
मलाई त माया लाग्दैन, मलाई त मेरो आमाको नै माया लाग्छ, म कसैलाई पनि लिएर बस्दिनँ, जेसुकै गर।
ओहो ल के गर्छ नि, बसै बस, म त अब
म त मेरो आमा बाहेक म कसैलाई पनि स्वीकार्दिनँ, जे हो मेरो आमा हो।
बस्दिनँ के म, तपाईँहरू दुईजनालाई म घाँडो भएको होइन, म तपाईँहरूलाई बढी भएको रहेछु, घाँडो भएको रहेछु, तपाईँहरूमाथि म बोझ भएछु होइन। मम्मीले त मलाई सानैमा बोझ सम्झेर छोडिदिएर हिँड्ने हो क्या अरे, बाबाले
अब तैँले त बाउले जे सिकायो त्यही सुन्छेस् नि, आफ्नै हजुरआमाको कुरा त सुन्दिनस् तैँले।
भयो क्या भयो, छोडिदिनु मम्मी। बाबा तपाईँले नि मलाई यत्रो बनाउनु भयो, पढाइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ। आजदेखि तपाईँहरूको लागि म घाँडो भएछु, आज तपाईँको लागि त सानैमा घाँडो भयो, बाबाको लागि म आजदेखि घाँडो भएँ।
ए भन के भन्, जे जे भन्छस् भन्, जे जे भन्छस् भन्।
म आफ्नो सुरले हिँड्छु, अब आफै कमाए कमाउँछु, जे गरे पनि गर्छु, म मरे पनि मर्छु, म आफ्नो बाटो आफै हिँड्छु। अब तपाईँ पनि बिहे गर्नु, मम्मी पनि अर्को बिहे गर्नु है, खुसी हुनु बिहे गरेर। बाबा तपाईँ पनि गर्लफ्रेन्ड छ भनेर त्यसलाई लिएर आएर छोरा पाएर खुसी भएर बस्नु है।
ए जाऊ के छोरी हो तिम्रो छोरी हो, जाऊ भनेको सानोदेखि जाऊ न त।
ल तैँले सिकाउनु पर्दैन, जा त्यहाँ बस।
अनि तँ कहाँ गएर केही गरी भने के गर्ने? जे भने मेरो खुन हो, तिम्रो पनि खुन हो, त्यो छोरीलाई गएर बटु सम्हाल के, जाऊ जाऊ भने।
माया लाग्यो हेर्नु जा, कि गइसक्यो छोरी कहाँ गइसक्यो?
कस्तो हो के मान्छे पनि, सानोदेखि मलाई राम्रो व्यवहार गरेको भए के मैले माया गर्थिनँ र भनेको। मेरो छोरी हो, मेरो खुन हो नि त, माया त लाग्छ नि।
हेर्न हेर्न अब के गर्ने त्यो नातिनले
गलत केही त गर्दिनँ होला के रे,
सब गर्दैन होला गर्नु त, त्यही पनि सबै दिमागमा भुस भराइदिइसकेको छ त्यो ज्वाइँले त।
म प्रति त माया भन्ने नै छैन क्या।
सानोमा छोडेर गयो, तेरो आमाले छोडेको पो भन्ने कुरो गरेर चाहिँ छोरीसँग।
जेले सिकायो उसले त्यही सिक्ने त हो नि। छोडिदिनु, म त माया लाग्दैन, धेरै दुःख पाएको भएर होला। म त आजकल त न त बाउको अनुहार हेर्न मन लाग्छ न त छोरीको। छोरीले पनि मलाई मम्मी भनेको भएदेखि के मैले आज हेर्थिनँ र? आउनु छोडिदिनु।